दर्शकवृन्द नमस्कार, मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म डम्बर सेन्चुरी। यो युट्युब च्यानलमा तपाईँ पहिलोचोटि जोडिनु भएको छ भने तपाईँले यो युट्युब च्यानललाई सब्सक्राइब र नजिकै आएको बेल आइकनलाई बजाएर सहयोग गरिदिनु होला, ताकि आगामी दिनमा तपाईँ समक्ष मैले घटना परिघटना दृश्य परिदृश्यमा जोडिएका भिडियोहरू तपाईँ समक्ष राखिसक्दा अपलोड गर्ने बित्तिकै तत्कालै तपाईँ समक्ष नोटिफिकेसनको रूपमा आओस् र तपाईँले हेर्न पाउनुहोस् भन्ने अभिप्रायले तपाईँलाई मैले यो अनुरोध गरेँ, ताकि तपाईँले अनिवार्य रूपमा नसम्झिकन तपाईँले मेरो प्रोत्साहन स्वरूप यो भिडियोलाई अथवा यो च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो हेरिसकेपछि यो भिडियोलाई कमेन्ट गर्न अनि सेयर गरिदिन नबिर्सिदिनु होला। अहिलेको लागि भिडियोका गतिविधि तपाईँ समक्ष जस्ताको तस्तै राख्दछु।
दर्शकवृन्द, यो तपाईँले जुन मूर्ति देखिरहनु भएको छ, यो मूर्ति उत्तरी मोरङको लेटाङ नगरपालिका जाँते, लेटाङ नगरपालिका 9 जाँतेको धार्मिक चोक स्थित बौद्ध गुम्बा। यसको नाम फरक छ, मैले यो चाहिँ बौद्ध गुम्बा मात्रै भने। यो बौद्ध गुम्बाको यहाँ स्थापना गरिएको मूर्ति शिलान्यास गर्ने कार्यक्रम अन्तर्गत मैले राखेको यो भिडियो हो। यो भिडियो 2079 साल माघ 1 गतेको दिन मैले यसलाई तयार गरेको थिएँ, तर मेरा विविध कारणवश मैले यो भिडियोलाई समाचारको रूपमा चाहिँ मैले पहिले तत्कालै प्रसारण गरेँ, तर यो भिडियोलाई मैले युट्युबमा चाहिँ हाल मात्रै मैले यसलाई राखेको छु। यो भिडियो तपाईँलाई जस्ताको तस्तै राख्छु, मैले कुनै एडिट गरेको छुइनँ। यो भिडियो तपाईँले हेरिसकेपछि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई पनि बजाइदिनु होला। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो, साँच्चै मगर जाति चाहिँ बुद्धिस्ट हुन् नै भन्ने विषयमा पनि मैले यहाँका पुजारीहरूसँग मैले अन्तर्वार्ता लिएको छु। त्यो अन्तर्वार्ता पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यो हेरिसकेपछि तपाईँलाई यो भिडियो कस्तो लाग्यो यसको कमेन्ट र यसलाई सेयर गर्नको लागि नबिर्सिदिनु होला। सहयोगको लागि आभारी छु। अहिलेको लागि यो भिडियो तपाईँलाई जस्ताको तस्तै। हस् त, धन्यवाद।
तपाईँहरू भनेको बेला बेला मात्रै हाँस्ने हो, उहाँ भनेको जहिले हाँसेको देख्छु म।
भेट्नुभएको छ? टिमै छैन नि। त्यहाँबाट त मिडफिल्डर खेलाउनु पर्छ नि, हाम्रो मिडै छैन नि।
कोकोमा कोटे चिया समेत।
त्यहाँ माथि ठाउँ छैन नि त, त्यही भएर यता आएर बसेको क्या।
नमस्कार हजुरहरूलाई यो मिक्लाजुङ समाचार नामको यो युट्युब च्यानल, डम्बर जाँतेली नामको फेसबुक पेज र जाँते खबर नामको फेसबुक पेज, यो तिनैवटामा हजुरहरूलाई म स्वागत गर्न चाहन्छु। म पत्रकार डम्बर सेन्चुरी, स्वागत छ तपाईँलाई। विशेष गरेर तपाईँलाई वापा भनेर भनिन्छ होइन, वापाज्यू, तपाईँको परिचय सहित कुराकानी अगाडि बढाउँछु है त।
हजुर हजुर।
परिचय दिनु त।
मेरो परिचय रेखबहादुर लुङ्गेली मगर
हजुर
र घर लेटाङ नगरपालिका वार्ड नम्बर 8, साबिक जाँते 2।
हजुर
र अब हजुर पत्रकारज्यूले अब सोध्नु खोजेको कुरा पनि थोरै बुझियो।
हजुर, म हजुरलाई प्रश्न सोध्छु है त।
अब हजुर हजुर
यो अहिले हामी यहाँ उत्तरी मोरङको लेटाङ नगरपालिका वडा नम्बर 9 को जातिको धार्मिक चोकको नजिकै पश्चिमपट्टि धार्मिक चोकसँगै जोडेर एउटा निर्माण गरिएको भनौँ न, यो बौद्ध गुम्बा
हजुर, दीप
शान्तिदीप बौद्ध गुम्बा बिहारको छतमा छौँ, जहाँ हामीसँगै ठ्याक्कै यता पश्चिमपट्टि बुद्धको आज मूर्ति अनावरण गरिएर पूजा आजा भइसकेको छ।
बौद्ध विहार।
यो तपाईहरुले जुन गर्नुभयो नि यो बिहार अथवा बौद्ध गुम्बा, शान्तिदीप बौद्ध गुम्बा बिहार चाहिँ निर्माण गर्नुभयो, यसको औचित्यबारे बताइदिनु न, किन यो बौद्ध गुम्बा निर्माण गर्नु पर्यो र तपाईहरु मगर जातिहरूले बौद्ध गुम्बा निर्माण गर्नुपर्छ भन्ने चेतना कहाँबाट, कहिलेबाट, कसरी आयो भन्ने सम्बन्धका कुरालाई सहित जोडेर सायद भनिदिनुहोस्। तर सुरुमा म यो बौद्ध गुम्बा निर्माण गर्नुपर्नेको औचित्यको बारेमा मैले प्रश्न सोधेँ तपाईँलाई।
Thank you very much. के अरे मगरले यो बुद्ध धर्म किन मानियो र यो गुम्बा बनाउनुको औचित्य के हो भनेदेखि हामी प्राचीन कालमा पनि हामी बौद्धिस्ट नै रहेछ। बुझ्दै ल्याउँदा र कथाहरूमा इतिहासहरूमा हेर्दै ल्याउँदा र मगर जातिहरूको शिर स्वभाव पनि बुद्धको जस्तै हेर्नुहोस्। र पछाडि आएर अब एकीकृत धर्म भएपछि अब हिन्दूमा चाहिँ गरियो। अहिले फेरि धर्मनिरपेक्ष भएपछि फेरि बुद्धिजीवी हाम्रो जातिको बुद्धिजीवीहरूले खोज्दै ल्याए आफ्नो धर्म। खोजेर ल्याएपछि मगरको धर्म के हो त भनेर खोज्दाखेरि मगर बौद्धिस्ट नै हो भन्ने प्रमाणित गरेर, एक्लै मगरले मात्रै प्रमाणित गरेको होइन, त्यो अन्तर्राष्ट्रको चाहिँ बुद्धिजीवी र अरू देशका बुद्धिजीवी र आफ्नो नेपालभरिका बुद्धिजीवीहरू सबैजना बसेर मगरले के धर्म मान्ने हो त भनेर बौद्धिस्ट धर्म मान्ने हो भन्ने सबैले मान्यता दिएर हामीले यो बौद्ध धर्म सुरु गरियो। अब हामी हिजो जन्मिँदा हामीलाई थाहा थिएन, अब हिन्दूकै उसमा संस्कारमा जन्मियो, हिन्दू संस्कारै गरेर ल्याइएको थियो। जबसम्म यो धर्मनिरपेक्ष भएर घोषणा भइसकेपछि आफ्नो आफ्नो धर्म खोज्दै जाँदाखेरि मगरले बुद्धिजीवीहरूले चाहिँ नि आफ्नो धर्म खोजेर ल्याउनु भयो र उहाँहरूले चाहिँ नि हामीलाई शिक्षा दिनुभयो, सुनाउनु भयो, हामी मगर जातिहरू बौद्धिस्ट है भनेर उहाँहरूले घोषणा गर्नुभयो, यसलाई चाहिँ साबित गर्नुभयो र हामी गाउँघर पनि एक भएर हामी पनि र यो धर्ममा लाग्यौँ। र आजको यो के हो त भन्दाखेरि यो साउन के अरे माघे सङ्क्रान्ति चाहिँ हाम्रो परम्परा प्राचीन कालमा पनि हाम्रो ठुलो चाड र आज यो ठुलो चाड मात्रै नभएर आज हामी मगर जातिको नयाँ वर्ष फेरिने दिन। आज हाम्रो चाहिँ 5601 महिना 1 गते हाम्रो के अरे नयाँ वर्ष हाम्रो मगर जाति। हेर्नुहोस्, 5016 1 महिना 1 गते यो हाम्रो ठुलो चाड पर्छ। यो हाम्रो ल्हेसोर भन्छ हामीले। हिजो अस्ति गुरुङ साथीहरूको भयो लोसार, तामाङ साथीहरूको भयो लोछार, उहाँहरूको नयाँ वर्ष हो, नयाँ वर्ष उहाँहरूले मानेको।
तपाईँहरूको यो हेसोर 5016 1, 5601 को 1 गते आज।
हजुर, हाम्रो लेसोर, हजुर एक, हजुर 1 गते आज। त्यस कारणले हामी तमाम मगर जातिले आज यहाँ मात्रै होइन, संसारभरि नै घुमेर बुझ्न सक्नुहुन्छ। हजुरको अब विषय पनि यही पर्छ। र यो संसारभरि नै आज मगरहरूले यो चाड मानिरहेको छ। हामी यहाँ गुम्बामा आएर मानेको छौँ, अरू घरमा रहेकाहरूले चेलीबेटी बोलाएर, इष्टमित्र बोलाएर घर घरमा मानिरहेको छ र आफ्नो माइत गएको छ। र यो दसैँभन्दा ठुलो चाड हो हाम्रो, धेरै रमाउने चाड हो हाम्रो यो। हजुर, यसरी नै गर्ने।
तर तामझाम त्यति देखिएन।
र यहाँ
मैले ठ्याक्कै यहाँ बिचमा चाड हो भन्नुभयो, तामझामको कुरा गरिहालेँ, बाँकी विषयको कुरा त जोड्छु नै।
हजुर
तामझाम त्यति देखिएन नि, यसमा को कमजोरी भयो?
तामझाम भन्नाले होइन, यो एउटा मगर जातिले मात्रै यो मान्ने हुनाले अरू भाइचारा मित्र साथीहरूलाई निम्तो गरिएन।
होइन, तपाईँहरूले मगर जाति मात्रै पनि यो जाते, यो हामी उत्तर मणिपुर लेटाङ नगरपालिका वार्ड नम्बर 9 र 8 को संयुक्त रूपमा मगरहरूले निवास गरेको ठाउँ, यो मगरको निकै बाहुल्यता छ यसमा।
हजुर
विशेष गरेर मगर राई को बढी गरेर चाहिँ यहाँनिर छ निवास, होइन?
हजुर, अब अब
बाहुल्यता त्यति धेरै छ, तथापि पनि मगरहरूको त्यति यहाँ मैले उपस्थिति देखिनँ।
देखिएन, कम्ती छौँ हामी, कम्ती छौँ। तर अब योभन्दा यो कमजोरी होइन, योभन्दा अगाडि हामीले घर घरमा मानेको थियौँ, घर घरमै हामी रमाएको थियौँ।
यसमा को कमजोरी रह्यो भन्न खोजेँ मैले?
र अहिले अब गुम्बा बनाएको हुनाले हामी अब अलिक थोरै सबैलाई समाचार त दिएकै हो, थाहा दिएकै हो, तर अब कतिपय नबुझेर पनि नआउनु सक्छ। कतिपय अब छोरी चेलीहरू आइराखेको छ, छोरी चेलीहरू चाहिँ पन्साउनुको लागि होइन, बिदा दिनुको लागि, खुवाउनुको लागि अब धेरै महिला दिदीबहिनीहरू, आमाहरू, बोजूहरू अब त्यतातिर आफ्नो छोरी चेलीलाई चाहिँ स्वागत गरिराख्नु भएको छ, घरमै मनाउँदै हुनुहुन्छ।
घरमै मनाउँदै हुनुहुन्छ भन्न खोज्नु भयो। ठिकै छ।
र हामी चाहिँ यहाँ आएर मनाएको छौँ। हामी उहाँ चाहिँ बुद्ध भगवान्को चाहिँ आज के अरे आवरण गरिराखेको छौँ र उहाँलाई आज हामीले नयाँ चाहिँ उहाँको मूर्ति ल्याएर हामीले यहाँ अब उहाँको नामाकरण गरेर भनौँ न एउटा किसिमको नौरन गरेको छौँ हामीले। नौरन त उहिले भएको, तर आज गुम्बाभित्र चाहिँ सार्ने नौरन हामीले गरिरहेको छौँ।
प्राण प्रतिष्ठा भन्छ होइन, प्राण प्रतिस्थापन गरे भनौँ न।
हजुर हजुर गरेको छौँ। र अब यस पछाडि फेरि हाम्रो अब लगत हजुर हजुर
अब संस्कारको कुरा गरेँ मैले, संस्कारकै कुरा गरेँ। तपाईँहरू यो जातेमा बुद्ध धर्म संस्कारसँग जोडिएका र हिन्दू धर्म संस्कारमै पहिलेदेखि रहिरहेका ती मगर जातिहरूको सङ्ख्या यकिन गर्न सक्नुहुन्छ?
यकिन गर्नु अलिक सकिँदैन, किनभने अब पहिलाका बुढापाकाहरू त अब साह्रै मान्नुहुन्न, पहिला गरिल्याएको चाहिँ चिजलाई छोड्नु बुढापाका कसैले पनि चट्टै छोड्नु सक्नुहुन्न। अब हामी चाहिँ थोरै यता कलीमा जन्मेको र हामीले पनि यो सत्य धर्म हामी जान्नु, सत्य धर्म त सबै एउटै नै हो होइन, धर्मले कुनै धर्मलाई हिंसा गर्नु हुँदैन, तर यतातिरै जानुपर्छ भन्ने कुरो चाहिँ हामी सबैले गेस गरे। हामी चाहिँ अब अलिकति तल उमेरका जति चाहिँ यतातिर लागेको छौँ र बाजेहरू बुवाहरू पनि आउनुभएको छ, आउनुहुन्छ। अब अलिकति कुरा बुझ्नेहरूले होइन, बुद्धिजीवी साथीहरूले कुरो बुझाएर आउनुभएको छ, मान्नुभएको छ, उहाँहरूले मान्दैन भन्नु हुँदैन। तर पहिला एकैचोटि चाहिँ उहाँहरू तर्सिनुभयो, ए मरा यो पनि हो, हिजो यसो गरेको थियो भनेर उहाँहरूले अर्ती उपदेश दिनुभयो।
तर्सिनु भयो।
उहाँको अर्ती उपदेशलाई हामीले चाहिँ दुई हातले थापेर थापिसकेपछि उहाँले उपदेश दिइसकेपछि, जानकारी दिइसकेपछि होइन बाजे अथवा बुवा होइन, हाम्रो यस्तो प्राचीन कालमा चाहिँ हामी यो धर्मको रहेछ, वनबो धर्म भन्ने थियो पहिला हाम्रो हजुर, तर यस्तो हो। र त्यो वनबो धर्म र बुद्ध धर्म एकै खालको हुँदो रहेछ र हामीले अहिले बुद्ध धर्मतिर लागेर
ए वनबौद्ध धर्म र
वनबो धर्म हजुर मगरले मान्ने पहिला धर्म र बुद्ध धर्म र उहाँ वनबो धर्म एउटै भएको हुनाले
वनबो ए अहिले तपाईँहरूको यो मगर जातिहरूमा जुन जस्तै अहिलेको यो विभेदको कुरा, पश्चिमतिर मगरहरूले हिन्दू धर्मलाई नै राम्रोसँगले स्याहार गरेर बसेका छन् र पूर्वतिर र बढी गरेर अहिले यो चाहिँ लोकतन्त्र सँगसँगै गणतन्त्र सँगसँगै चाहिँ यो मगर जातिहरूले चाहिँ बुद्ध धर्म हाम्रो है भनेर निकै आफूले अवलम्बन गरिरहेको हामीले पाइरहेका छौँ।
हजुर हजुर हजुर
अब के ती बाँकी पश्चिमतिरका साथीहरू अथवा जो बाँकी हिन्दूसँगै संस्कारमा जोडिएर उहाँहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? यो सानो छोटो एउटा भिडियोको मार्फत मैले तपाईँलाई, हामी पत्रकारहरू विशेष गरेर जिज्ञासा राख्छौँ कि जनमानसमा उठेका कुराहरू हाम्रो विचार हुँदैन कहिले पनि, हाम्रो विचार हजुरहरूलाई राख्दैनौँ होइन।
उहाँहरूलाई हजुर हजुर हजुर
मलाई के लागेको छ म हजुरलाई सोधिरहेको छुइनँ। आम जनमानसमा उठेका कुराहरू मगरहरू किन यसो भए भनेर भन्न खोजेको कुराहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
अब उहाँहरू पक्का पनि आउनुहुन्छ, बुझिसकेपछि यो धर्ममा आउनुहुन्छ। र अब कतिपय अब हिन्दू साथीहरूको काखमा परेका छन् होइन, अब त्यो तोडेर आउनु सकिन्न। सङ्ग साथी हार गुहार अर्म पर्म चाहिँ मलामी सबै कुरो अब उसैमा भएपछि एक्लै छुटेर आउनु पनि सकिँदैन।
ए
कतिपय त अब हिन्दू धर्मका साथीहरू मित्रहरूसँग दुईजना अब बौद्धलम्बी होला होइन, तिनजना होला, त्यस भएकोले गर्दा त्यो सङ्घ छोडेर आउनु पनि सकिँदैन, अलिकति केही न केही तरङ्गा हुन्छ त्यसै कारणले। तर हामी आशा राख्छौँ उहाँ मित्रहरू पक्का आउनुहुन्छ। अब बिस्तारै बिस्तारै यहाँ संस्कार यही हो भनेर उहाँहरूले बुझ्दै जानुभएको छ।
आउनुहुन्छ र हाम्रो संस्कार यही हो भन्नु खोज्नुभयो।
र अहिले यो बौद्ध संस्कारको लागि उहाँहरूले पनि युट्युबमा लाउनु भएको छ, उहाँहरूले मान्नुभएको छ। हामी जातियाको चाहिँ के अरे पोसाक लगाएर उहाँहरू नाचगान गरिराख्नु भएको छ। उहाँहरूले नाचगान गर्दाखेरि बुद्ध भगवानको फोटो प्रतिमाहरू टाँसिराख्नु भएको छ। त्यस कारणले चाहिँ उहाँ पक्का आउनुहुन्छ। अलिकति अब समाजमा कमी कमजोर होइन थोरै भएकोले गर्दाखेरि उहाँहरू हिन्दू साथीहरूलाई छोडेर आउनु नसकेको होला भन्ने चाहिँ हामी यही बुझ्छौँ, सोचेको छौँ।
त्यो सोच्नुहुन्छ। र तपाईँहरूको धार्मिक ग्रन्थ त्रिपिटकै हो?
र त्रिपिटक यसमा
त्रिपिटक र मगरहरूको बौद्ध धर्म संस्कारको ग्रन्थ अलिकति फरक छ भनेर भन्छन्, के हो यो?
होइन, यो हाम्रो चारवटा छ हेर्नु, महायानी, हेयानी अनि भुलिहाल्यो।
चारवटा हिनयान र महायानको कुरामा तपाईँहरू कुरा गर्नु खोज्नुभयो होला।
हजुर हजुर, यो चार किसिमको, तर गराइ एउटै हो।
महायानी
जस्तै अब हिन्दूमा पनि छ नि त, छ होइन, तह तह छ नि, चार तहकै होला लगभग।
त होइन, हिन्दूमा एउटा पथहरू छन्,
हजुर त्यस्तै त्यस्तै यो हाम्रो पनि त्यो एउटा पथ हो।
पथ अनुसारको यो हो।
हजुर हजुर
तपाईँहरू आफ्नो ग्रन्थ, तपाईँहरूको यो धार्मिक ग्रन्थ मगर भाषामै उल्लेख गर्न सक्नु भएको छ?
हजुर हजुर, लेखी भइसक्यो।
मगर भाषामा उल्लेखित भइसकेको छ, ग्रन्थ आइसकेको छ, ग्रन्थ आइसकेको छ।
हजुरलाई देखाउन सकिन्छ, म लिएर आउँछु।
होइन, ठिकै छ।
हजुर
यो लिएर आउने भन्दा पनि जिज्ञासाका कुराहरू, आम जिज्ञासाका कुराहरू।
हजुर हजुर
अब म संस्कार संस्कृतिसँग जोडिएर भन्दा पनि अब यतापट्टिको यो जस्तै जाँतेमा हजुरले यो चाहिँ बौद्ध गुम्बा विहार यो चाहिँ निर्माण गर्नुभएको छ होइन, यो निर्माण गर्दाखेरि तपाईँहरूले कस्तो पाउनु भएको छ?
हजुर।
अहिलेको मगर जाति अथवा अन्य जाति धर्म संस्कारसँग जोडिएका महानुभावहरूको विचार भावना के पाउनु भएको छ?
अब विचार भावना त अब बुद्ध भगवान्कै भावना लिनु हामी अघि सरिरहेका छौँ। उहाँहरूकै विचार, कसैलाई पनि अब दुखी नबनाऊ, तर दुःख त हुन्छ नै, तर एउटा भावना चाहिँ दुखी नबनाऊ, कमजोर नबनाऊ, कसैलाई रिस राख नदिउँ, अर्ती दिउँ, उपदेश दिउँ, ज्ञान दिउँ।
होइन, भावना अरूले चाहिँ के भनिरहेका छन् तपाईँहरूलाई भन्न खोजेँ मैले
हजुर। ए अरूले त भन्छन् नि, अब कतिपय आफ्नो जुन धर्मलाई नै धर्ममै चाहिँ गाँसेर लाने हामी जस्तै हौँ भन्ने उहाँहरूले पनि एउटा जिज्ञासा राखेर हामीलाई सम्झाइराख्नु भएको छ।
भनेर भन्नुहुन्छ।
अब हामी पनि होइन यतातिर जाउँ, यो ज्ञान नै ज्ञानमा होइन, हाम्रो कुनै उड्ने गुड्ने तन्त्र मन्त्र छैन, यो चाहिँ ज्ञान मात्रै हो। उहाँले यत्रो ज्ञान प्राप्त गर्नुभएको छ, के अरे गुफा बसेर अनेक गरेर भएछ भने हामीले पनि यही ज्ञानमा जानुपर्छ भन्ने हाम्रो। अब कतिपय साथीहरूले अब कुरो बुझेर धन्यवाद पनि दिनुभएको छ, कतिपय साथीहरूले तिमीहरू कुरै बुझ्दैनौ भनेर पनि भनिराख्नु भएको छ, तर हामीलाई गुनासो हुँदैन, यो आफ्नो आफ्नो बुझाइको बाटोमा हिँड्नुपर्छ।
गुनासो छैन। यो अहिले यति धेरै ठुलो मात्रामा आइसक्यो, अब यो निकै राम्रो तरिकाले बनिरहेको छ, अब निर्माणाधीन अवस्थामै छ यो भनौँ होइन।
हजुर हजुर
यो गुम्बा अहिले दुई तले भइसक्यो, सुरुमा दुई चार कोठाबाट बनाउनु भएको यो गुम्बाको अहिले चाहिँ यो दुई तले भवन निर्माण लगभग अब पुरा हुने क्रममा रहेछ, हामीले देख्यौँ।
हजुर। अब हजुर, अब पहिला यसको
भनेपछि यसको लागत सङ्कलन गर्नको लागि तपाईँहरूले के स्रोत जुटाउनु भएको छ?
हामीले पहिला यो चाहिँ यहाँ छँदैछ बिर्चे, यो बर्राको रुख। म पनि यो नेपाल मगर सङ्घको अध्यक्ष भएर पहिला सुरुवात मैले गरेको। यहाँ चाहिँ नि यो 64 सालमा।
कति सालमा निर्माण सुरु गर्नुभएको छ? 64 साल, 2064
हजुर, तर 64 सालमा चाहिँ हामीले यो रुखको यो गाछीको फेदमा गरियो।
फेदमा।
हजुर, 64, 65, 66, 67सम्म यो रुखको चाहिँ गाछीमा हामीले गऱ्यौँ। त्यस हजुर, यो बर्राको गाछी, हजुर, त्यसको फेदमा हामीले गऱ्यौँ।
यही रुखको गाछी होइन त? यो बर्राको रुख।
के अरे 61, 61, 62, 63मा म अध्यक्ष, नेपाल मगर सङ्घको अध्यक्ष भएँ। नेपाल मगर सङ्घको अध्यक्ष भएपछि
अहिले यो लेटाङ नगरपालिका अथवा जाते गाउँ समिति तत्कालीन
हजुर यो गुम्बाको चाहिँ हजुर नेपाल मगर सङ्घको अध्यक्ष भएपछि मेरै कार्यकालमा चाहिँ नै यो रुखमा के अरे बुद्ध भगवानको चाहिँ एउटा कल्पना स्थापना गरेर मानियो 3 वर्ष।
प्रतिमा स्थापना गरेर
मेरो चाहिँ नै खतम भएपछि, मेरो
पदावधि सकिएपछि।
खतम भएपछि उहाँ गङ्गाबहादुर सूर्य मगर आउनुभयो।
हजुर हजुर हजुर।
यो गङ्गाबहादुर सूर्य मगर आइसकेपछि उहाँले यो गुम्बा बनाउने उहाँले एउटा विचार सोच राख्नुभयो र इष्टमित्र सबै दाजुभाइहरूलाई चाहिँ नै राखेर बैठक राखेर सरसल्लाह गरेर बुद्धिजीवी साथीहरूलाई चाहिँ गुहारेर भाइचारा अरू मित्र साथीहरूलाई पनि गुहारेर उहाँहरूले मिटिङ बैठक राखेर गुम्बा हामीलाई चाहिन्छ भन्ने के अरे बनाउनै पर्छ भनेपछि चाहिँ के गरौँ त भनेर बुद्धिजीवी गाउँघर सङ्घ साथीहरूलाई सोधेपछि चन्दा उठाउने, चन्दा उठाएर सानो सानो गुम्बा बनाउने भनेर हामीले सुरु गऱ्यौँ। हामीले सबै चाहिँ सङ्घ साथीहरूसँग के अरे सहयोग माग्यौँ, उहाँहरूले दिनुभयो 5, 10, 15 आफ्नो यथाशक्त होइन। अब माग्नेले धेरै मागेर मात्रै भएन, माग्नु त धेरै माग्यौँ तर यथाशक्त उहाँहरूले दिनुभयो 100, 50, 1000, 500 होइन, यसरी नै मद्दत गरियो र यो अहिले यतापट्टिको कोठा बनाइयो।
उहाँको कार्यकालमा बनाएको हो। र त्यस पछाडि हजुर गङ्गाबहादुर सूर्य मगरको कार्यकालमा यो गुम्बा खडा गरेको।
गङ्गाबहादुरजीको कार्यकालमा।
मैले खडा चाहिँ रुख मात्रै गरेँ, खडा रुखमा चलाइयो 3 वर्ष। मेरो कार्यकाल पछाडि गङ्गाबहादुर सूर्यले यो गुम्बा खडा गर्नुभएको हो। र उहाँको पनि अब कार्यकाल खलास भएपछि, खतम भएपछि, सकिएपछि को को भयो यहाँ उहाँको पाला पछाडि को भयो अध्यक्ष?
सकिएपछि कार्यावधि
नारायण आले लायो,
शेरबहादुर लायो, ए दिलीप लायो।
दिलीप लायो, हजुर दिलीप लायोले गर्नुभयो। दिलीप लायोजीले गरे पश्चात उहाँको कार्यकाल खतम गरेपछि के अरे नारायण आले होला होइन, नारायण आलेजी आउनुभयो।
भनेपछि यसरी क्रमैसँग तपाईँहरूले सहयोग उठाएरै यो गुम्बा निर्माण गरिरहनु भएको छ भने
कर्मैसँग हजुर सहयोग उठाएर हजुर योभन्दा पहिला त हामीले सुरुवात गर्दा त हामीलाई कुनै गाविसले, कुनै नगरपालिकाले कसैले पनि यो चलन थिएन। एकदम चाहिँ चारनाथन हामीले बिउलेर घुमेर उठाएर अहिले अब अहिलेको साथीहरूले अब नगरदेखि लिएर आफ्नो वडादेखि लिएर यहाँ अब यति बनाउन सफल भइसकेको छ।
अहिले चाहिँ
अझै पनि यहाँबाट बढाएर लाने, यहाँ चाहिँ ट्रस्ट लगाउने साथीहरूको विचार छ। यसरी नै हाम्रो दिनै दिनै उहाँ बुद्ध भगवान्को आशीर्वादले, उहाँको शान्ति चाहिँ उसले दिएको आशीर्वाद हामीलाई लागेर हाम्रो मन बढाओस् र बढे अनुसारको फेरि यो बन्दै जाओस् भन्ने केही विचार राख्नु।
स्थानीय निकायहरूसँग पहल गर्नु भएको छैन?
स्थानीय निकायज्यूहरूसँग नि राखिएको छ, अब त्यस सहयोग दिनुभएको छ।
के छ, सहयोग आएको छैन? दिनुभएको छ।
हजुर दिनु उहाँहरूले दिएर नै यो बनिँदैछ।
ए उहाँहरूको साथमा बसिँदैछ भनेपछि उहाँहरूको राम्रै सहयोग छ यहाँ स्थानीय निकायको, स्थानीय तहले चाहिँ गर्ने, स्थानीय सरकारले गर्ने सबै सहयोगहरू प्राप्त भइरहेको छ।
हजुर हजुर उहाँहरूको साथले छ भइरहेको छ, धेर थोर त्यस्तै हो, सहयोग भइरहेको छ।
साथमा स्थानीय तहबाट सहयोग मागेर सञ्चालन गरिदिन्छ।
र अझै पनि अब साथीभाइहरूले यसो कुरो गरेको सुन्दा अझै पनि सहयोग आउँदैछ र हामी बनाउँछौँ भनेर उहाँहरू अब दम तयार भइरहेको छ।
आउँदैछ।
र उहाँहरूको खबर सुनेपछि, सन्देश सुनेपछि हामी पनि खुसी छौँ। र हामी पनि उहाँ नेपाल मगर सङ्घले नै राखेको हामी वापा लामाहरू हो र उहाँहरूले दिएको आशीर्वाद, उहाँहरूको विचार हामीले पनि पुरा गर्दै आएको छौँ। होला कुनै ठाउँमा गल्ती होला होइन, अब त्यसमा चाहिँ उहाँहरूले नै अब क्षमा दिनु उहाँहरूकै मनसाय हो। र सबैभन्दा पहिला हामी बुद्ध भगवान्कै चाहिँ आस्था राखेर
सेवामा हुनुहुन्छ। अहिले यो प्रतिमा कति लागतमा कहाँबाट कसरी निर्माण गर्नुभयो यसको बारेमा थोरै छोटो, अनि म अरूसँग जोडिन्छु।
यो चाहिँ मलाई पूर्ण रूपमा थाहा छैन। एकजना चाहिँ नि विदेशमा बस्ने, के अरे नाम, कुमार होइन, हजुर कुरुम्बाङ, कुमार कुरुम्बाङ ज्यूको चाहिँ योगदान भन्ने अब कुरा सुनिँदैछ। तर के कतिमा कुरुम्बाङ हजुर उहाँको नामले उहाँले दिएर, सहयोग दिएर यो प्रतिमा खडा गरिएको छ।
कुमार कुर्माङ, उहाँले यो प्रतिमा चाहिँ यसको लागत कति होला, कतिमा यो? हजुर 2 लाख, 2 लाख कति?
2 लाख। हजुर
2 लाख मात्रै होला
2 लाख मात्रै।
कति हो लागत?
यसको दाम
2 लाख।
2 लाख, 2 लाख लागतमा यो निर्माण भयो।
हजुर हजुर प्रतिमा
अब यसलाई यो प्रतिमा भन्दा अरू ठुलो प्रतिमा बनाएर यहाँ केही गर्ने योजना छ कि अथवा यसैलाई यत्तिकै यसमा अब घेराबारा गर्ने, यसलाई नै सुन्दरता दिने अनि यसलाई पूर्णता गर्ने भन्ने हो कि के हो तपाईँहरूको?
छ नै। हजुर हाम्रो ठुलो चाहिँ नि अब प्रतिमा पनि राखेर बाहिर राखेर होइन, उहाँलाई ठुलो स्तम्भ बनाएर राखेर बाहिर हिँड्ने साथीहरूले पनि त्यत्तिकै देख्यो, त्यत्तिकै चाहिँ सेवा गर्नु पाओस्, दर्शन गर्नु पाओस् भन्ने यो विचार राखेको।
बाहिर राखेर ए देख्ने गरी, दर्शन गर्न पाउने गरी। यो धार्मिक तथा पर्यटकीय स्थल बनाउने योजनाहरू परेको छ अरे भनेको सुनिन्छ यो गुम्बाकै क्षेत्रतिर, यसको बारेमा चाहिँ के थाहा छ तपाईँहरूलाई?
यो चाहिँ मलाई जानकारी छैन।
होइन, यो वारपार पर गणेश मन्दिरदेखि
वारपारै हो, त्यसले असर पार्दैन यसलाई? यो गुम्बा पछि भत्काउनु पर्दैन त्यो परियोजनाभित्र गर्दाखेरि? पर्दैन है, यो गुम्बा सुरक्षितै रहन्छ। यसलाई अरू थप सुन्दरता दिनको लागि कुनै योजना छ? योजना छ। हजुरको परिचय सहित भनिदिनु न।
मेरो मानबहादुर आले मगर हो।
हजुर, कस्तो योजना छ भन्न सक्नुहुन्छ?
कस्तो योजना हो त अब त्यति साह्रै चाहिँ मैले चाहिँ गहिरो रूपले बुझेको छुइनँ, तैपनि यसो भालाभुलो सुन्दाखेरि चाहिँ अब यहाँ पर्यटक क्षेत्रलाई अब बजेट पनि परेको छ अरे होइन। त्यस कारणले अब उहाँ परदेखि परैसम्म अब बनाउने कुरो हुँदैछ। अब कस्तो के बनाउँछ होइन,
कसो के बनाउँछ? हजुर, हस् त वापाज्यू, रेखबहादुर लुङ्गेली मगर भन्नुभयो होइन?
हजुर
धेरै धेरै धन्यवाद कुराकानीको लागि। म अलिकति गङ्गाबहादुर बुवासँग म जोडिन्छु।
हस् त, हस् त हजुर।
बुवा, मिजोर
मेजर
आरामै हुनुहुन्छ?
आरामै छु।
आज ह्याप्पी माघे सङ्क्रान्ति है, तपाईँहरूको नयाँ वर्ष पनि होइन।
हजुर हजुर, नयाँ वर्ष। हजुर
आज यहाँनिर मैले सुन्न पाएँ वापाज्यूले भन्नुभयो तपाईँको अध्यक्षतामा चाहिँ यो भएछ, वापाज्यूको पहिलेको अध्यक्षतामा चाहिँ रुखमा मात्रै स्थापना भएछ। निकै कठिन भयो है यो निर्माण गर्नको लागि,
हजुर, यो धेरै नै कठिन।
धेरै कठिन भयो।
अब भर्खर नदेखेको नबुझेको पनि, अनि बुझ्दै लाँदाखेरि चाहिँ अब हामीहरूलाई मन्दिर चाहिने रहेछ, बाबा पनि चाहिने रहेछ भनेर अनि मैले बैठक राखेँ। सबै साथीहरूले काँधमा काँध साथमा साथ दिनुभयो, हातेमालो हुँदै गए।
दिएर
त्यसो हुँदाखेरि यो पहिले हामीले एकदम 10 रुपियाँ दिए पनि 5 रुपियाँ दिए पनि जग्गा हजुर।
सङ्कलन गरेर बनाउनु भयो।
अनि त्यति गर्दाखेरि 32,000 भयो। हेर्नुहोस्, 32,000 भयो। 32,000ले यहाँ गुम्बा निर्माण अलिकति देखाउनै पर्यो। अनि अब फेरि वापा छैन, अब गोठ बनायो वस्तु छैन, अब जाँदैमा वस्तु नै छैन होइन, गोठ बनायो वस्तु छैन।
वस्तु छैन। हजुर।
अब वस्तु पनि सँगसँगै गर्नु पर्यो नि,
त्यसमाथि सेयर गर्ने पनि चाहियो।
सेयर गर्ने नै चाहियो। अब गोठ त लगभग बनाउने हामी सल्लाह गरेर 32,000ले ठेकाहरू दियौँ।
हजुर।
त्यहाँबाट वापा पनि अब चाहियो। अनि के गरौँ, फेरि बैठक राखेँ। त्यसो भएकोले होइन चाहिन्छ गरौँ भन्ने भएर उहाँ वापाहरूलाई एकैचोटि प्रशिक्षण दिँदाखेरि आठजनालाई दिनु लाग्यो। हाम्रो गुरु चाहिँ लेटाङको के अरे नन्दकुमार रेडीलाई बोलायौँ।
नन्दकुमार
अब उहाँले पनि पहिले पताउनु भएको थिएन, बनाउँछौ तिमीहरू चाहिँ यहाँ मगरहरू आफ्नो बाटो हिँड्नु कहाँ खोज्छौ र मन पर्दैन, तिमीहरूलाई के हुन्छ र भन्ने कुरो गर्नुभयो।
बनाउँछौ भनेर।
अनि मलाई उहाँ रेखबहादुरजीदेखि पछाडि अध्यक्ष राख्दाखेरि अनि उहाँलाई झट्ट सम्झेँ, ती अगाडिकै कुरो। अब तपाईँलाई हो होइन र तपाईँले चाहिँ ज्ञान दिनुपर्छ पर्दैन भन्ने मेरो मनमा भयो। अनि बैठक बसेर फेरि पढाउने सुरु गऱ्यौँ। 13 दिन, आजकै दिन जस्तो माघ 1 गतेदेखि 13 गतेसम्म उहाँ गुरुलाई ल्याएर प्रशिक्षण दिनु लायौँ। अब त्यहाँदेखि अब भनौँ अब 2 चारवटा 3टा कर्म चाहिँ गर्नु सक्ने उहाँहरूले एउटा।
भनेपछि यति दुःख गरेर तपाईँले यो स्थापना गर्नुभयो। तपाईँ निकै पाको उमेरको मान्छे लाग्छ, यहाँको मगरहरूमा अहिले यो जुन बुद्धिस्ट विचारधारामा अथवा भनौँ न एउटा जुन पथमा लागिसकेपछि, धर्ममा लागिसकेपछि होइन,
हजुर,
तपाईँले अब यतिको मान्छे भइसकेपछि तपाईँ त पहिलेको पुरानो संस्कारकै मान्छे होइन, अहिलेका तपाईँको उमेरका मान्छेहरूले त मानेका छैनन् होला अझै पनि, उहाँहरूलाई केही भन्नुहुन्छ?
उहाँहरूलाई मैले के भनेको छु भने हाम्रो एउटा संस्कार नबुझेर हामी हिन्दू संस्कार मान्दा पनि हाम्रो भाषा संस्कारहरू थिए, लेखीपढी चाहिँ थिएन। अब अहिले त्यस्तो खोज्दै जाँदाखेरि लेखीपढी पनि अब हाम्रो संस्कारसँग भाषासँग मिल्ने बुद्ध धर्म नै रहेछ ल र साथीहरू मान्नुपर्छ भनेर भने।
भइसक्यो भनेर भन्नुहुन्छ।
अनि त्यसो हुँदाखेरि अब पहिले हामी कुरो जोड्नु खोज्दाखेरि पहिले हामी लेटाङ नै जान्थ्यौँ बैशाख पूर्णिमा चाहिँ। अहिलेको त्यो चाहिँ भनौँ अस्ति मेला लाग्यो नि, त्यस ठाउँमै लेटाङको र जातेको एकै ठाउँ रोपमा गर्ने हो। त्यो कुरो चाहिँ के हो भने हाम्रो रेखबहादुर बाबाले अनि होइन हामी पनि यहीँ गरौँ, हाम्रो 9 नम्बरको साथीहरू बुद्धिजीवी सबैले अब यहीँ गर्नुपर्छ, हामी कहिले धाएर जानु भनेर अनि उहाँले यहीँ चाहिँ भनौँ गर्नुभयो।
अब चाहिँ यहीँ गर्नुपर्छ भनेर तपाईँहरू थाल्नुभयो, यहीँ थाल्नुभयो।
अब सबैजना यहाँ भनौँ बुद्धिजीवी हाम्रो मगरहरूले पनि यसो, तर अब यी बुद्ध धर्म नजानुन् नबुझुन् नसुनुन् हाम्रो मात्रै हो होइन, हाम्रो सबैले सुन्नु हुने पढ्नु हुने आफ्नो इच्छा अनुसार होइन, कसैले नजानुन् सुन्नु हुँदैन आउनु हुँदैन भन्ने हाम्रो
सबै। हजुर, हो, हजुर।
बुद्ध धर्ममा छैन,
छैन। भनेपछि तपाईँले भन्नु खोज्नुभयो मगरहरू मात्रै होइन, अरूले पनि यो धर्म, यो गुम्बा अरूहरूले पनि आएर पूजा गर्न सक्ने अथवा यो धर्म चाहिँ अरूहरूको पनि हो है भन्न खोज्नुभयो?
सबैको हो भन्नु, हजुर
सबै जाति वर्ग संस्कार संस्कृति माने सबैको।
सबै, यो मगर जातिको मात्रै होइन, यो सबैको, सबै आएर पूजा गर्नु, साझा रूपमा पूजा गर्नुहुन्छ, हुँदैन हुँदैन।
ल, साझा रूपमा भगवान् कसैको पेवा हुँदैन भन्नु खोज्नुभयो है। हस् त, बुवालाई पनि धेरै धेरै धन्यवाद कुराकानीको लागि।
हजुर हजुर हजुर, पत्रकारलाई नै धन्यवाद। म अब एउटा दुई चारवटा कुरो बोलेँ, बोल्ने मौका दिनुभयो, म धेरै धेरै आभारी छु। अब फेरि फेरि पनि सम्झिनु होला, अब हामी छौँ, तब हामी यो धर्म पढ्नु हुँदैन, जान्नु हुँदैन, सुन्नु हुँदैन भन्ने चाहिँ छैन।
हुन्छ, धन्यवाद। हजुर, हुन्छ,
बुद्ध धर्म सबै आउँ, तर यहाँ चाहिँ किनभने मगरहरूले मात्रै गरेका होइन, तर पहिली सुरुवात चाहिँ मगरले गरियो यहाँ चाहिँ, तर यहीँ नै हामी सबै नै छौँ।
हुन्छ। यहाँ चाहिँ
फेरि मैले अब चाहिँ भनौँ त्यसरी सहयोग माग्दा पनि मैले कसैलाई छुटाइनँ, अब जति दिएको हात थापेर अब यसरी नै धुपबाती गर्दाखेरि को बेलाको सकियो भने सकियो, रहँदा फेरि यसरी नै बढाउँदै बढाउँदै लगेको छौँ।
ठिक छ। थपेर काम गरिरहेको हजुर,
हामी एकदम धर्मप्रेमी, सबै एउटै है,
हुन्छ हुन्छ हुन्छ। ल, सम्झिनु होला हामीलाई पनि है त,
एकदम सम्झिरहेको छौँ हामी।
कहिलेकाहीँ केही पर्दाखेरि सम्झिनु होला है।
हजुर हजुर
पत्रकार र अब संस्था भनेको नङ मासुको भएर जानुपर्छ।
हजुर हजुर
दाजुभाइ
हस् त।
हुन्छ। ल दर्शकबिन, यो उत्तरी मोरङको लेटाङ नगरपालिका वडा नम्बर 9 धार्मिक चोकमा स्थित यो शान्ति बौद्ध गुम्बा विहार को म तपाईँलाई यहाँ दृश्य केही कुराकानी सँगसँगै जोडेको छु, तपाईँ देख्न सक्नुहुन्छ है। यो चाहिँ पथरी जाते ज्यामिरे सडक खण्डमै जोडिएर निर्माण गरिएको। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ यो गुम्बाभन्दा पूर्वपट्टि ठ्याक्कै गेटसँगै जोडेर उत्तर दक्षिण एउटा मार्ग छ, पथरी जाते ज्यामिरे सडक। त्यसको मुखैमा निर्माण भएको विश्वकै ठुलो जाँतो तपाईँ देख्न सक्नुहुन्छ यहाँ। यो गुम्बाको छतबाट तपाईँ देख्न सक्नुहुन्छ यहाँ विश्वकै ठुलो जाँतो, यो सुनौलो रङमा निर्माण गरिएको छ। जाँतो यो जाते भन्ने ठाउँको एउटा नामको पर्यायवाची शब्दको रूपमा, जसरी अब पर्यायवाची शब्द भन्नाले यो वस्तु रह्यो, यो एउटा पहिचानको वस्तु हो यो जाँतो, यहीसँग जोडिएर बनाएको छ। यो निकै मनोरम दृश्यमा यो निर्माण गर्न लागि छ। वरिपरि तपाईँ देख्न सक्नुहुन्छ यस्तो खालको यो दृश्य छ यो गुम्बाको। यहाँ आएर केही क्षण बस्दा मात्रै पनि निकै मनलाई शान्त मिल्छ। साँच्चै बुद्धको ठाउँ, बुद्ध बसेको ठाउँ निकै शान्तिपूर्ण हुन्छ भन्ने कुरा हामीले सुनेका छौँ, बुझेका छौँ। त्यसरी नै साँच्चै निकै मनमोहक र शान्त वातावरण तयार गरिएको यो बौद्ध गुम्बा आज माघे सङ्क्रान्तिको दिन 2079 साल माघ 1 गते माघे सङ्क्रान्तिको दिन तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर धेरै परिकारहरू बनाएर ल्याएको छ। विभिन्न परिकारहरू निकै मिठो मिठो स्वादमा बनाएको परिकारहरू खाएर आजको यो माघे सङ्क्रान्ति पर्व यहाँका स्थानीय मगर जातिहरूले आफ्ना पाहुनाहरूलाई पनि लिएर, छरछिमेकीहरूलाई पनि लिएर आएर यहाँनिर प्रसादको रूपमा यो ग्रहण गर्दै गर्दै आजको माघे सङ्क्रान्ति चाड मनाइएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यो गुम्बा यो दोस्रो तलामा छ। म टाढमा बसेर तपाईँलाई यो दृश्य खिचिरहेको छु। यो रेलिङ लगाउनको लागि बाँकी रहेछ। यहाँनिर रेलिङ, यो बाँसको रेलिङ तयार गरिएको छ, निर्माण गर्न निकै बाँकी रहेछ। हामीले अध्यक्षज्यूहरूबाट, पूर्व अध्यक्षज्यूहरूबाट, विभिन्न वापाहरूबाट पनि मैले कुरा बुझिरहँदाखेरि यो निर्माण गरेर यसलाई अझ सुन्दरता थप्ने मनाशय रहेको र स्थानीय निकायको मुख ताकेको अवस्था रहेछ। सहयोग गर्दा गर्दै पनि अझै सहयोगको अपेक्षा गर्नुभएको रहेछ उहाँहरूले यहाँनिर। अब यो निर्माणाधीन अवस्थाको यो गुम्बालाई सबैले मिलेर साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढाउनुपर्छ भन्ने भावना स्थानीयहरूले राखिसक्नु भएको छ अथवा यहाँका कार्यकर्ताले राखिसक्नु भएको छ। म तपाईँलाई यही दृश्य सँगसँगै म कार्यक्रम प्रस्तुता अथवा यो भनौँ आजको यो भेटघाट, यो चाडबाडको अवस्थामा म यहाँनिर अचानक आइपुगेर मैले यहाँनिर यो दृश्य तपाईँलाई देखाइरहँदाखेरि
प्रमोसन देखाउँदै।
दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर अब यो एकदम बाटो पथरी जाते ज्यामिरे सडक खण्डमा जोडिएको यो धार्मिक चोकमै ठ्याक्कै जोडिएको छ। यो गेटबाट भित्र प्रवेश गर्ने ठाउँ हो यो। यहाँबाट अब यो दोस्रो तलामा आएर हामीले यहाँनिर मैले यो भनौँ न, हामी भन्नाले यो मैले यो दृश्य देखाइरहेको छु तपाईँलाई। यो बसन्त हरियाली सामुदायिक वनको कार्यालयको परिसरभन्दा पूर्वपट्टि, उत्तर दक्षिण मार्गभन्दा पश्चिमपट्टि बिचमा रहेको छ। एकदम मनोरम दृश्यमा यो अवस्थित छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिरका स्थानीय सक्रिय रूपमा लाग्ने युवाहरू यहाँ पूजा भइरहेको छ। तपाईँलाई फेरि म देखाउँदै देखाउँदै आजको यो प्रस्तुतिबाट म पनि बिदा हुन चाहन्छु
उहाँलाई पैसा राखिकन गर्नु कहिले पनि हुँदैन।
है।
हामीले यहाँ छेउमा कुनै थाल अथवा कुनै उयो हुन्छ त्यहाँ राखिदिने होइन, अनि फुलहरू पनि त्यहाँ माथि नराखिदिनु होला, किनभने उहाँले मलाई फुल चढाउनु मलाई उ गर्नु भनेर भन्नुभएको हुँदैन। अब उहाँलाई प्रार्थना गरेर पर राखिदिने, यहाँ किन फोहोर हुन्छ, मैला हुन्छ, राम्रो देखिँदैन होइन। उहाँ चाहिँ शुद्ध भावना, शुद्ध चित्त, सफा भएर हुनुपर्छ भन्ने उहाँको चाहिँ देशना हो यो चाहिँ। अब देशना।
अनि उहाँ वापा बोल्दै गएर कहिले पनि हामीले आजा पूजा गर्दा केही प्रार्थना गर्दा यो फलहरूमा अगरबत्ती नगाड्नु, त्यो गाडेपछि बिग्रिन्छ, नाश भएर गयो। यो भनेको एउटा के अरे उसको नाममा खाने हो हैन। त्यस कारणले गर्दाखेरि हामीले घरैमा पूजा गर्दा पनि अरू बेलामा अगरबत्ती जलाउनु
ल दर्शकबिन, यति कुरा देखाउँदै देखाउँदै म वापा यहाँ एकजना वापासँग मैले परिचयमा आएँ।
बटुको
नमस्ते
हजुरको पनि
बारमा भरि नपार्ने
नमस्ते, शुभमङ्गलम। मेरो शुभ नाम चाहिँ लेखबहादुर मगर हो।
खरानीहरू चलेर
मेरोलाई दिपक पनि भन्छ सबैले भन्नुहुन्छ, दिपक फुलामी मगर हो होइन।
भरिभरि लिएर जान्छ।
अब म चाहिँ अहिले के छ भने आफ्नो धर्म संस्कृति परम्परालाई हामीले फेरि जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले त्यो मैले भित्र मन उजागर लिएर चाहिँ म यो बुद्ध धर्म, बुद्ध हाम्रो सम्यक भगवान् बुद्धको धर्मको देशना र आफ्नो साथमा लिँदै म आफ्नो गाउँठाउँमा परिआएको धर्म कर्म अथवा कुनै अब संस्कारहरूमा लाई चाहिँ म सरसही गर्छु, सेवा गर्छु भनेर मैले अहिले
तल अब अलिक तल तल सफा गर्ने त्यसरी उकालो टपरीमा गाडेर र यो खानेकुरामा नगाड्ने। अनि हामीले फुल चढाउँदा यो गाडिनुपर्छ। त्यसमा पुण्य छ, यो मिल्काको हुन्छ, फल मिल्काको हुन्छ। ठ्याक्कै चाहिँ पालो बाहेक
मा लाग्नुभयो।
वापामा लागेको छ अथवा वापा कार्यमा चाहिँ मैले लाग्न विचार गरेर म लागिरहेको छु होइन।
कम्ती गरेर 5 अङ्गले
यो वापा भनेको पुजारी
वापा भनेको यो मगर भाषामा चाहिँ गुरु भनिन्छ हजुर,
5 हातले बनेको
गुरु, वापा भनेको गुरु, मगर भाषाबाट राखिएको नाम हो।
गुरु हजुर, हजुर, वापा भनेको गुरु हो।
आहा
अब यसैलाई चाहिँ अब अरू अरू भाषामा यो कसैले भन्छन् लामा भन्छन् होइन,
टाउकोले 3, खुट्टा
भन्छ।
यो मगर भाषा लामा पनि चल्छ, तर खास मगर भाषामा चाहिँ भन्नु वापा हो हजुर।
टेकेर यो हातले
यो चाहिँ पुजारी अथवा गुरु,
वापा।
अनि जुरुक्क उठेर माथि लाने
उसले चाहिँ गाउँमा पर्याउने कार्यहरू, अब राम्रो शुभ कार्य अशुभ कार्यहरू छ, उसले चाहिँ अब आफ्नो पञ्चशीलता ग्रहण गरेर आफ्नो शीलमा बसेर सम्पूर्ण प्राणीहरू अथवा सम्पूर्ण जगतहरूलाई चाहिँ राम्रो होस् भनेर उहाँले चाहिँ आफ्नो मनमा व्रत लिएर पाठ गर्ने काम चाहिँ उहाँले गरिदिनुहुन्छ, उहाँलाई वापा भनिन्छ हजुर।
यसरी तिनचोटि ढोगिसक्यो। दसमा चाहिँ ढोगिसकेपछि बुढा भएपछि 3 कदम सर्ने पनि फेरि उसरी नै साइड लागेर अनि अलिक पर गएर पनि गर्न सक्नुहुन्छ।
धन्यवाद यो कुरा सँगसँगै
हजुर, thank you.
यसो गऱ्यो भने पछाडि साथ यता राम्रो शुभ हुन्छ।
अर्का एकजना वापाको पनि परिचय म लिन चाहन्छु। परिचय तपाईँको, परिचय,
हजुर,
तपाईँको नाम?
मेरो नाम टेकबहादुर पाङ्मी, बस्ती जाते 9।
बुधबार बुधबार यहाँ वापाहरू यहाँको
हजुर,
र हामी यहाँ 65 सालदेखि हामी यहाँ यो गुम्बामा हामी
वापाको काम गर्दै आउनु भएको छ।
गरेर हामीले सेवा गर्दैछौँ।
हुन्छ
यहाँ अब हप्तै पछि जस्ता अनिवार्य हामी आएर यहाँ सेवा गर्नुपर्छ।
जहिले
मैले मेरो जिम्मा हामी दुईलाई जिम्मामा परेको छौँ।
तपाईँले धुप बाल्नुभयो नि होइन, धुप बाल्नुभयो नि होइन, तपाईँले अब एउटा धुप बाल्नुभयो भने पनि तिनचोटि
हामी यहाँ ढुक्कै सेवा गर्नुपर्छ।
हुन्छ, धन्यवाद।
ढोग्ने,
सेवा गर्नुपर्छ है,
तिनवटा बाल्नुभयो भने
हामीले सबै गर्नुपर्छ।
अब सेवा गर्दै हुनुहुन्छ।
ढोग्ने, सातवटा सातचोटि ढोग्ने, अघि जस्तै गरेर।
ल
यो दियो बाल्दाको
यो
हो त्यसरी अब काया हुन्छ, वाक हुन्छ, चित्त।
ल त दर्शकबिन, आजको यो भिडियो निकै लामो बनेको छ, तर एकदमै सुन्न र बुझ्न लायकको बनेको छ, हेर्न पनि लायकको बनेको छ। तपाईँले यो भिडियो हेरिसकेपछि यो च्यानललाई तपाईँले सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई बजाएर अनि तपाईँले लाइक र कमेन्ट अनि सेयर गर्नको लागि नभुलिदिनु होला। यही कुरा सँगसँगै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
अरू घरमा रहेकाहरूले चेलीबेटी बोलाएर, स्त्रमित्र बोलाएर घर घरमा मानिरहेको छ र आफ्नो माइत गएको छ। र यो दसैँभन्दा ठुलो चाड हो हाम्रो, धेरै रमाउने चाड हो हाम्रो यो। उहाँहरू अब तम तयार भइरहेको छ र उहाँहरूको खबर सुनेपछि, सन्देश सुनेपछि हामी पनि खुसी छौँ र हामी पनि उहाँ नेपाल मगर सङ्घले नै राखेको हामी वापा लामाहरू।
बुद्ध धर्म नजानुन्, नबुझुन्, नसुनुन्, हाम्रो मात्रै हो होइन, हाम्रो सबैले सुन्नु हुने पढ्नु हुने आफ्नो इच्छा अनुसार होइन।
सबै हजुर हो हजुर
कसैले नजानु, सुन्नु हुँदैन, आउनु हुँदैन भन्ने हाम्रो बुद्ध धर्ममा छैन।
छैन। ल दर्शकवृन्द, यो उत्तरी मोरङको लेटाङ नगरपालिका वडा नम्बर 9 धार्मिक चोकमा स्थित यो शान्ति बौद्ध गुम्बा विहार को म तपाईँलाई यहाँ दृश्य केही कुराकानी सँगसँगै जोडेको छु,
भोलि मर्दा कहिले सकिँदैन, यहाँ सकिँदैन। यो अचम्मै हुन्छ, अरबौँ वर्ष कहिले पनि सकिँदैन। त्यो भएर हामी सबभन्दा धेरै मान्नुपर्ने, सबभन्दा पूजा गर्नुपर्ने मान्छे हामी यो विद्यालाई हो।
तपाईँ देख्न सक्नुहुन्छ है। यो चाहिँ पथरी जाते ज्यामिरे सडक खण्डमै जोडिएर निर्माण गरिएको।
केही पनि होइन।
यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ यो गुम्बाभन्दा पूर्वपट्टि ठ्याक्कै गेटसँगै जोडेर उत्तर दक्षिण एउटा मार्ग छ, पथरी जाते ज्यामिरे सडक। त्यसको मुखैमा निर्माण भएको विश्वकै ठुलो जाँतो तपाईँ देख्न सक्नुहुन्छ। यहाँ यो गुम्बाको छतबाट तपाईँ देख्न सक्नुहुन्छ, यहाँ विश्वकै ठुलो जाँतो यो सुनौलो रङमा निर्माण गरिएको छ। जाँतो यो जाते भन्ने ठाउँको एउटा नामको पर्यायवाची शब्दको रूपमा, जसरी अब पर्यायवाची शब्द भन्नाले यो वस्तु रह्यो, यो एउटा पहिचानको वस्तु हो यो जाँतो, यहीसँग जोडिएर बनाएको छ। यो निकै मनोरम दृश्यमा यो निर्माण गर्न लागि छ। वरिपरि तपाईँ देख्न सक्नुहुन्छ यस्तो खालको यो दृश्य छ यो गुम्बाको। यहाँ आएर केही क्षण बस्दा मात्रै पनि निकै मनलाई शान्त मिल्छ। साँच्चै बुद्धको ठाउँ, बुद्ध बसेको ठाउँ निकै शान्तिपूर्ण हुन्छ भन्ने कुरा हामीले सुनेका छौँ, बुझेका छौँ। त्यसरी नै साँच्चै निकै मनमोहक र शान्त वातावरण तयार गरिएको यो बौद्ध गुम्बा आज माघे सङ्क्रान्तिको दिन 2079 साल माघ 1 गते माघे सङ्क्रान्तिको दिन तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर धेरै परिकारहरू बनाएर ल्याएको छ। विभिन्न परिकारहरू निकै मिठो मिठो स्वादमा बनाएको परिकारहरू खाएर आजको यो माघे सङ्क्रान्ति पर्व यहाँका स्थानीय मगर जातिहरूले आफ्ना पाहुनाहरूलाई पनि लिएर, छरछिमेकीहरूलाई पनि लिएर आएर यहाँनिर प्रसादको रूपमा यो ग्रहण गर्दै गर्दै आजको माघे सङ्क्रान्ति चाड मनाइएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यो गुम्बा यो दोस्रो तलामा छ। म टाढमा बसेर तपाईँलाई यो दृश्य खिचिरहेको छु। यो रेलिङ लगाउनको लागि बाँकी रहेछ। यहाँनिर रेलिङ, यो बाँसको रेलिङ तयार गरिएको छ, निर्माण गर्न निकै बाँकी रहेछ। हामीले अध्यक्षज्यूहरूबाट, पूर्व अध्यक्षज्यूहरूबाट, विभिन्न वापाहरूबाट पनि मैले कुरा बुझिरहँदाखेरि यो निर्माण गरेर यसलाई अझ सुन्दरता थप्ने मनाशय रहेको र स्थानीय निकायको मुख ताकेको अवस्था रहेछ। सहयोग गर्दा गर्दै पनि अझै सहयोगको अपेक्षा गर्नुभएको रहेछ उहाँहरूले यहाँनिर। अब यो निर्माणाधीन अवस्थाको यो गुम्बालाई सबैले मिलेर साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढाउनुपर्छ भन्ने भावना स्थानीयहरूले राखिसक्नु भएको छ अथवा यहाँका कार्यकर्ताले राखिसक्नु भएको छ। म तपाईँलाई यही दृश्य सँगसँगै म कार्यक्रम प्रस्तुता अथवा यो भनौँ आजको यो भेटघाट, यो चाडबाडको अवस्थामा म यहाँनिर अचानक आइपुगेर मैले यहाँनिर यो दृश्य तपाईँलाई देखाइरहँदाखेरि दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर अब यो एकदम बाटो पथरी जाते ज्यामिरे सडक खण्डमा जोडिएको यो धार्मिक चोकमै ठ्याक्कै जोडिएको छ। यो गेटबाट भित्र प्रवेश गर्ने ठाउँ हो यो। यहाँबाट अब यो दोस्रो तलामा आएर हामीले यहाँनिर मैले यो भनौँ न हामी भन्नाले यो मैले यो दृश्य देखाइरहेको छु तपाईँलाई। यो बसन्त हरियाली सामुदायिक वनको कार्यालयको परिसरभन्दा पूर्वपट्टि, उत्तर दक्षिण मार्गभन्दा पश्चिमपट्टि बिचमा रहेको छ। एकदम मनोरम दृश्यमा यो अवस्थित छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिरका स्थानीय सक्रिय रूपमा लाग्ने युवाहरू यहाँ पूजा भइरहेको छ। तपाईँलाई फेरि म देखाउँदै देखाउँदै आजको यो प्रस्तुतिबाट म पनि बिदा हुन चाहन्छु
उहाँलाई पैसा राखिदिने गर्नु कहिले पनि हुँदैन।
है।
हामीले यदि लोकमा कुनै थाल अथवा कुनै के हुन्छ त्यहाँ राखिदिने होइन, अनि फुलहरू पनि त्यहाँ माथि नराखिदिनु होला, किनभने उहाँले मलाई फुल चढाउनु, मलाई उ गर्नु भन्नुभएको हुँदैन। अब उहाँलाई प्रार्थना गरेर पर राखिदिने, यहाँ किन फोहोर हुन्छ, मैला हुन्छ, राम्रो देखिँदैन होइन। उहाँ चाहिँ शुद्ध भावना, शुद्ध चित्त, सफा भएर हुनुपर्छ भन्ने उहाँको चाहिँ देशना हो यो चाहिँ। अब देशना।
अनि उहाँ वापा बोल्दै कहिले पनि हामीले आजा पूजा गर्दा केही प्रार्थना गर्दा यो फलहरूमा अगरबत्ती नगाड्नु, त्यो गाडेपछि बिग्रिन्छ, नाश भएर गयो। यो भनेको एउटा के अरे उसको नाममा खाने हो हैन। त्यस कारणले गर्दाखेरि हामीले घरैमा पूजा गर्दा पनि अरू बेलामा अगरबत्ती जलाउनु।
ल दर्शकबिन, यति कुरा देखाउँदै देखाउँदै म वापा यहाँ एकजना वापासँग मैले परिचयमा आएँ।
नमस्ते नमस्ते, शुभमङ्गलम।
हजुरको पनि
भरि नपार्ने
मेरो शुभ नाम चाहिँ लेखबहादुर मगर हो।
प्राणीहरू चल्दैन भन्दाखेरि
मेरोलाई दिपक पनि भन्छ सबैले भन्नुहुन्छ, दिपक पुलामी मगर हो होइन।
भरि उठ्दै जान्छ।
अब म चाहिँ अहिले के छ भने आफ्नो धर्म संस्कृति परम्परालाई हामीले फेरि जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले त्यो मैले भित्र मन उजागर लिएर चाहिँ म यो बुद्ध धर्म, बुद्ध हाम्रो समयको भगवान् बुद्धको धर्म उपदेश र आफ्नो साथमा लिँदै म आफ्नो गाउँठाउँमा परिआएको धर्म कर्म अथवा कुनै अब संस्कारहरूमा लाई चाहिँ म सरसही गर्छु, सेवा गर्छु भनेर मैले अहिले वापा
तल अब तल सफा गर्नु बाल्दा टपरीमा गाडेर र त्यो खानेकुराहरू नगाड्ने, अनि हामीले फुल ढाल्दा यो खाली नपार्ने। त्यसमा पुण्य चाहिँ यो मिल्काएको हुन्छ, फोहोर हुन्छ। ठ्याक्कै चाहिँ पालो लागेको छैन,
मा लाग्नुभयो।
वापामा लागेको छ अथवा वापा कार्यमा चाहिँ मैले लाग्न विचार गरेर म लागिरहेको छु होइन।
गर्ने।
यो वापा भनेको पुजारी,
अङ्गले पाँच हातले बनेको
वापा भनेको यो मगर भाषामा चाहिँ गुरु भनिन्छ हजुर, गुरु हजुर, गुरु हजुर, वापा भनेको गुरु हो।
गुरु। वापा भनेको गुरु, मगर भाषाबाट राखिएको नाम हो।
दुई हातले टाउकोले 3, खुट्टा
अब यसैलाई चाहिँ अब अरू अरू भाषामा यो कसैले भन्छन् लामा भन्छन् होइन, यो मगर भाषा लामा पनि चल्छ,
भन्छ।
टेकेर यो हातले
तर खास मगर भाषामा चाहिँ भन्नु वापा हो हजुर। यो चाहिँ पुजारी अथवा गुरु,
वापा।
अनि रुख माथि राखेर
उसले चाहिँ गाउँमा पर्याउने कार्यहरू, अब राम्रो शुभ कार्य अशुभ कार्यहरू छ, उसले चाहिँ अब आफ्नो पञ्चशीलता ग्रहण गरेर आफ्नो शिलमा बसेर सम्पूर्ण प्राणीहरू अथवा सम्पूर्ण जगतहरूलाई चाहिँ राम्रो होस् भनेर उहाँले चाहिँ आफ्नो मनमा व्रत लिएर पाठ गर्ने काम चाहिँ उहाँले गरिदिनुहुन्छ, उहाँलाई वापा भनिन्छ हजुर।
यसरी पनि ढोगिसकेपछि भएपछि 3 कदम सर्ने फेरि यसरी नै साइड लागेर अनि अलिक पर गएर
धन्यवाद यो कुरा सँगसँगै
हजुर, thank you.
यसो गऱ्यो भने पछाडि दाँत देखायो, राम्रो शुभ हुन्छ।
अर्का एकजना वापाको पनि परिचय म लिन चाहन्छु। परिचय तपाईँको? परिचय,
हजुर,
तपाईँको नाम?
मेरो नाम टेकबहादुर पाङ्मी, बस्ती जाते 9।
बुधबार बुधबार यहाँ वापाहरू यहाँको
हजुर,
र हामी यहाँ 65 सालदेखि हामी यहाँ यो गुम्बामा हामी
वापाको काम गर्दै आउनु भएको छ।
गरेर हामीले सेवा गर्दैछौँ।
हुन्छ,
यहाँ अब हप्तै पछि जस्ता अनिवार्य हामी आएर यहाँ सेवा गर्नुपर्छ।
जहिले
मैले मेरो जिम्मा, हामी दुईलाई जिम्मामा परेको छौँ।
तपाईँले धुप बाल्नुभयो नि होइन, धुप बाल्नुभयो नि होइन, तपाईँले अब एउटा धुप बाल्नुभयो भने पनि तिनचोटि
हामी यहाँ दुवै हामीले सेवा गर्नुपर्छ।
हुन्छ, धन्यवाद।
ढोक्ने,
सेवा गर्नुपर्छ है,
तिनवटा बाल्नुभयो भने पाँचवटा
हामीले सबै
अब सेवा गर्दै हुनुहुन्छ।
बाल्नुभयो भने ढोक्ने, सातवटा सातचोटि ढोक्ने, अघि जस्तै गरेर।
ल
यो दियो बाल्दाको यो
यो यति होइन, अब अहिले यति साइडमा राखिराख्नु।
हो काया हुन्छ, वाक हुन्छ।
ल त दर्शकबिन, आजको यो भिडियो निकै लामो बनेको छ, तर एकदमै सुन्न र बुझ्न लायकको बनेको छ, हेर्न पनि लायकको बनेको छ। तपाईँले यो भिडियो हेरिसकेपछि यो च्यानललाई तपाईँले सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई बजाएर अनि तपाईँले लाइक र कमेन्ट अनि सेयर गर्नको लागि नभुलिदिनु होला। यही कुरा सँगसँगै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।